2022 को एक साँझ चेन्नईमा मोहम्मद सैफी नामका व्यक्ति आफ्नो सानो रेस्टुरेन्टमा बसिरहेका थिए। त्यो रेस्टुरेन्ट कुनै भव्य ठाउँ थिएन। सडक छेउमा सानो ढाबा जस्तो स्थान जहाँ गरिब मध्यम वर्गका मानिसहरू दैनिक खाना खान आउँथे। सामान्य जीवन जसरी चलिरहेकै दिनहरूमध्ये एउटा दिन रोज जस्तै रोशनी नामकी महिला त्यहाँ खाना खान आइन्। रोशनी लटरी बेचेर आफ्नो जीवन गुजारा गर्ने गर्थिन् र लगभग 49 वर्षकी थिइन्। खानासँगै उनले सामान्य रूपमै खाना खाइन् र घर फर्किइन्। तर त्यो साँझले केही कुरा बदलिदियो। कुनै कारणले सैफीको नजर रोशनीमा पर्यो। अर्को दिन फेरि रोशनी खाना खान ढाबामा आइन् र यसपटक सैफीले उनको पिछा गर्न थाल्यो। कसरी रोशनीको परिवारको बारेमा केही थाहा पाए र उनलाई पहिचान गर्ने प्रयास गर्यो, त्यो प्रहरीले पछि अनुसन्धान गर्दा थाहा पायो। केही दिनपछि रोशनी फेरि रेस्टुरेन्टमा आइन्। यो पटक सैफीले सामान्य कुराकानीमा उनलाई बोलाए र उनलाई जान पहिचान बढायो। केही समयपछि उसले रोशनीलाई एक कामको प्रस्ताव राख्यो, एक वयस्क अथवा एडल्ट भिडियो बनाउन। सैफीले भने, एक दिन कामको लागि म तिमीलाई 10 लाख दिनेछु। सैफीले भन्यो कि यस भिडियोबाट धेरै पैसा कमाउने योजना छ। रोशनीले सुरुमा हिचकिचाइन्, तर सैफीले प्रस्ताव दोहोर्याए र विश्वास दिलाए कि एक दिनको काममा ठूलो रकम मिल्नेछ। अन्ततोगत्वा रूपमा रोशनी यस कार्यको लागि राजी भइन् र तय गरिएको दिन सैफीले उनलाई एउटा सुनसान घरमा लग्यो। घरमा घाँटीसम्म शान्ति थियो। कम प्रकाश, खाली कोठा र अनौठो वातावरण। सबैले केही न केही भनिरहेका थिए। रोशनीलाई त्यही स्थितिमा बस्न राखियो र पछि सैफीले उनको हात बाँधिदिया। सुरुमा उनलाई विश्वास थियो कि त्यो सबै भिडियोको हिस्सा होला, तर जब उनले चारैतिर हेरिन्, उनको मनमा डर र संशय उब्जियो। त्यसपछि केही समय नबित्दै सैफीले पछाडिबाट तेज छुरीले रोशनीको गला काटिदियो। त्यो क्रूर प्रहार एकैछिनमा भयो र रोशनीको यो जीवन यहीँ समाप्त भयो। मृत्युपछि सैफीले परिपूर्ण योजना अनुसार उनको हत्या नष्ट गर्न कदम चाल्यो। केही क्षणपछि घरमा रहेको श्रीदेवी, भागवत सिंह र उनकी पत्नी लैला समेत यस अपराधको भाग बने। हत्याको शरीरलाई टुक्र्याएर आफ्नो पछाडिको यार्डमा दफन गरियो। सैफीले हत्या गर्दा आफ्नो मनोवृत्ति र पनि उनको बलियो आत्मविश्वासले सबै क्रियाकलापलाई धोका र डरको वातावरण बनायो। रोशनीको परिवार थिएन जसले उनको खोजी गरे, त्यसैले प्रहरीलाई घटना थाहा पाउन केही समय लाग्यो। घटनाको यस्तो जटिल जालले आफै प्रहरीलाई समेत कतै चकित बनायो। एक साधारण रेस्टुरेन्टदेखि सनसनीपूर्ण हत्या रहस्यसम्म पुग्ने यात्रा यस्तै सुरु भयो।
सैफी र रोशनीको पहिचान र सम्बन्ध अनौठो तरिकाले सुरु भएको थियो। सैफीले रोशनीलाई मात्र आफ्नो ढाबामा ग्राहकको रूपमा हेरेको थिएन। उसले रोशनीभित्र एउटा कमजोरी र सम्भावना देखेको थियो, जीवनका कठिनाईहरू, आर्थिक अभाव र सङ्घर्षले थाकिएको एक व्यक्तिमा। अगाडिको दिन रोशनी फेरि खाना खान ढाबामा आएको बेला सैफीले सामान्य सम्मानका साथ उसलाई बोलायो र केही कुराकानी सुरु गर्यो। सुरुमा रोशनीले सैफीलाई केवल ढाबाका मालिकको रूपमा हेरेकी थिइन्, तर सैफीले बातचितलाई विस्तार गर्यो, उसको बारेमा सोध्यो, उसको घरधन्दा, परिवार र जीवनका कठिनाईहरू सुनेर प्रतीकात्मक रूपले उसँग अझ नजिक हुन थाल्यो। पहिलो 3-4 भेटहरू सामान्य कर्मचारी ग्राहक सम्बन्ध जस्तै थिए, तर सैफीले ध्यान दिएर रोशनीका शब्द र भावनाहरू फाल्दै एउटा मनोवैज्ञानिक ग्रिडमा उसलाई समात्दै गयो। केही दिनको अन्तरालपछि सैफीले रोशनीलाई एक प्रस्ताव राख्यो, 10 लाख रकमको प्रस्ताव। उसले भन्यो कि ऊ एउटा वयस्क भिडियो तयार गर्न चाहन्थ्यो र रोशनीलाई एक दिनका लागि केवल एक भूमिका निभाउन 10 लाख दिनेछ। सुरुमा रोशनी आश्चर्यचकित र हिचकिचाइन्, किनकि उसको अनुभवमा यस्तो कुनै काम थिएन। उसले लटरी बेचेर जीवन गुजारा गरिरहेकी थिइन् र ठूलो रकमको प्रस्तावले उसको मन आकर्षित भएको थियो। सैफीले लामो लामो शब्दमा आश्वासन दिए, सबै केही सुरक्षित र गोप्य रहने कुरा दोहोर्याए र भन्छन्, यो केवल पेशेवर काम हो, मलाई विश्वास गर। रोशनीले अन्ततः आफ्नो आर्थिक आवश्यकता र सैफीले दिएर आएको विश्वासका कारण उक्त प्रस्ताव स्वीकार गरिन्। त्यसपछि सुट हुने दिन तय गरियो र सैफीले रोशनीलाई एक सुनसान घरमा बोलायो। घरमा प्रवेश गर्दा रोशनीलाई शङ्का हुन थाल्यो। अन्तरिक्षमा कोही थिएन, प्रकाश कम थियो र मौनता गहिरो थियो। सुरुमा भने उसलाई लाग्यो कि यो सबै भिडियो सेटको हिस्सा होला, तर जब उसको हात बाँधियो र ढोका बन्द भयो, तब उसले महसुस गर्न थालिन् कि यो योजना सामान्य छैन। रोशनीका मनमा डर फैलियो, तर केही समयपछि अचानक पछाडिदेखि तेज छुरीको धारले उसको गला काटिदियो।
रोशनीको आवाज, हल्ला, डर सबै एकछिनमा बन्द भइयो र त्यसपछि शान्ति मात्र रह्यो। सैफीले योजना परिपूर्णताका साथ हत्या गरेको थियो। एकैचोटिले रोशनीको जीवन समाप्त भयो र अवशेषलाई टुक्र्याउने र पहाडारू क्षेत्रमा दफनाउने तयारी सुरु भयो। यद्यपि यस घटनाले उसको शङ्का, योजनाबद्ध हिंसा र मानसिक विकृतिको सङ्केत गर्यो, प्रहरीलाई थाहा पाउन केही समय लाग्यो, किनकि मृतक विशेष रूपमा परिचित र परिवारभन्दा टाढा थिइन्। तथापि सैफीको चाल अझै अन्त्य भएको थिएन। त्यसो त उसले सोचेको आर्थिक फाइदा र मानसिक बढोत्तरीका कारण उसले अब अर्को कदम चाल्ने तय गरिसकेको थियो, जसले यस केसलाई अझ जटिल र भयावह मोडतिर लैजाने थियो।
रोशनीको हत्या र शव लुकाउने योजना पूरा भइसकेको केही समयपछि शान्ति फर्किएको जस्तो लाग्थ्यो, तर वास्तवमा घटनाको अर्को अध्याय अझ भयावह हुँदै गइरहेको थियो। 23 सेप्टेम्बर 26 पछि केही हप्ता बितिसकेको बेला चेन्नईका अर्का युवक सलभराज आफ्नो घर फर्किन्छन्। सलभराजको मन त्रसित थियो, किनभने 2 दिनदेखि उनको आमा पद्माको फोन उठेको थिएन। पहिलो दिन मान्न सकिन, दोस्रो दिन चिन्ता बढ्यो र तेस्रो दिन पूर्ण रूपमा आसन्न डरमा परिणत भयो। उनले आफ्ना आफन्त, छिमेकी सबैलाई सोधे, तर कसले पनि पद्माबारे केही जानकारी दिन सकेन। अन्तत उनले प्रहरीमा हराएको उजुरी दर्ता गराए। प्रहरीले सुरुमा साधारण हराउने केसको रूपमा यसलाई हेरे, तर जब फोनका अन्तिम कल रेकर्ड हेरे, त्यहाँ नाम आयो मोहम्मद सैफी। प्रहरी टोलीले सैफीलाई ट्र्याक गर्यो र उसले सञ्चालन गरेको रेस्टुरेन्टको लोकेसनमा पुगे। जब प्रहरीले उक्त स्थानमा पुग्दा सैफी तुरुन्तै भाग्ने प्रयासमा थियो। उभिएर दौडिए, भीडभाड र अँध्यारो सडकको फाइदा उठाइरहेछ। पुलिसले तुरुन्तै पछ्यायो। केही दूरीमै सैफीलाई समात्न सफल भए। उसले निरीक्षण गर्दा कपडामा रगतका केही दाग थिए र उसको बोली अस्पष्ट थियो। उसले भनिरह्यो, "मैले केही गरेन, कसैले मलाई कट्टर बनायो।" पुलिसले बढी दबाब दिएपछि उसले अघिल्लो घटना, हत्याको स्वीकृति र सबै कुराको विवरण दिन सुरु गर्यो। तर प्रहरीलाई थाहा भयो कि केवल बयानले काम चल्दैन, प्रमाण चाहिन्छ। यसैबीच पुलिसले सलभराजको आमाको अन्तिम सन्देश, रेस्टुरेन्टको सुरक्षा क्यामेरा फुटेज, फोन ट्र्याकिङ र सैफीका पुराना रेकर्डहरूको जाँच सुरु गर्यो। यो अनुसन्धानको क्रममा प्रहरीले सैफीको मोबाइलमा एक आइडी फेला पारे, नाम श्रीदेवी। यसले केसमा अर्को तह थप्यो। श्रीदेवी नामक यो इन्टरनेट आइडी चलाउने व्यक्ति पहिलेदेखि पनि सांकेतिक रूपमा गलत कार्यमा संलग्न देखिएको थियो। पुलिसले जाँच जारी राख्यो र थाहा पाए, सैफीका विरुद्ध पहिले पनि 8वटा आपराधिक मामिला दर्ता थिए, जसमा एक सातासम्म उमेरकी महिलामाथि यौन दुर्व्यवहारको आरोप समेत थियो। पुलिसले यसलाई जोडेर गम्भीर रूपमा हेर्न थाले र सैफीसँगै अन्य संदिग्धहरूलाई पनि ट्र्याक गर्न थाल्यो। यस क्रममा पुलिसले पद्मासँग सम्बन्धित भिडियोहरूको डेटा र सीसीटीभी फुटेजको विश्लेषण गर्यो र थाहा पायो कि पद्मा अन्तिम पटक सैफीको रेस्टुरेन्ट नजिकै देखिएको थियो। यसले पुलिसलाई सैफीको अपराधको दिशालाई अझ स्पष्ट बनायो। सैफीको भाग्ने प्रयास विफल भएपछि उत्पन्न तनाव, पुलिसको दबाव र अनुसन्धानको चक्रले अब यस केसलाई केवल एउटा हत्याभन्दा पनि धेरै गहिरो आपराधिक सञ्जालमा परिणत गरिदियो। यस घटनाको अगाडि कस्तो मोड आउनेछ, त्यो अब श्रीदेवी, भागवत र लैला जस्ता अन्य नामहरूको खोजीले नै देखाउने थियो, जसले यस कथालाई अझ जटिल र खतरनाक बनाइदियो।
पुलिसले सैफीलाई पक्राउ गरेपछि मात्र यो केसको गम्भीरता उजागर हुन थाल्यो। सुरुमा सैफीले आफ्नो बयान बदल्न थाल्यो। कहिले उसले रोशनीको हत्या इन्कार गर्यो, कहिले यसलाई सहकर्मीको झुटो आरोप बताए। तर प्रहरीले थाहा पाए कि उसले बयान बदल्दै गर्दा केही तथ्य एभर कन्सिस्टेन्ट थिए। रोशनी अन्तिम पटक रेस्टुरेन्टको नजिकै देखिएकी थिइन् र सैफीले त्यस रातको समय छुटाएन। पुलिसले सैफीको फोन, रेस्टुरेन्ट सीसीटीभी रेकर्ड हेर्दा थाहा भयो कि रोशनी र पद्मा दुवै षड्यन्त्रको शिकार भएका थिए, तर तेस्रो पक्ष अझै अन्वेषण हुनु आवश्यक थियो। सैफीको फोनमा भेटिएको श्रीदेवी नामले प्रहरीले अर्को तह खोले। पुलिसले त्यो आइडीको पत्ता लगाउन थाल्दा श्रीदेवी नामक फेसबुक प्रोफाइल भेटियो, तर सैफीले दिने विवरणसँग यस प्रोफाइल मेल खाँदैन थियो। यसले प्रहरीलाई पहिलेको अबुझ बाटोलाई खोल्न बाध्य बनायो। पुलिसले श्रीदेवी, भागवत र लैला ती।
तीनवटै नामका व्यक्तिहरूको खोजी सुरु गर्यो र थाहा पाए कि भागवत सिंह एक लोकप्रिय सामाजिक व्यक्तित्व थिए, जसले मसाज थेरापी र आत्मिक उपचारको नाममा मानिसहरूलाई आकर्षित गर्थे। श्रीदेवी नामक व्यक्तिले भागवतलाई रोजगारी र सामाजिक उचाइ दिएको झुटो दाबी गरेको थियो र अंग्रेजी हिन्दीमा धेरै सकारात्मक समीक्षा भएकोले स्थानीयहरूले उनलाई विश्वास गर्थे। तर पुलिसको अनुसन्धानले देखायो, भागवतको वास्तविक पृष्ठभूमि उज्यालो थिएन। पुलिसले भागवतको मोबाइल र सन्देशहरू स्क्यान गर्दा सैफीको फोनसँग निरन्तर सम्पर्क देखियो, जसले प्रमाणित गर्यो कि सैफी र भागवत बीच कुनै सम्बन्ध थियो। साथै श्रीदेवी नामक निजी आइडी पनि सैफीले आफ्नो आपराधिक योजना बनाउन प्रयोग गरेको फेक आइडी हुन सक्थ्यो, जसले शङ्का बढायो कि यी सबै नाम केवल धोका र योजनाको हिस्सा हुन सक्छन्। अनुसन्धानको अर्को महत्त्वपूर्ण मोड तब आयो जब पुलिसले साक्षी पत्ता लगायो, एक नागरिक जसले सेप्टेम्बर 26 को साँझ रोशनीलाई घर ल्याउने सैफीलाई देखेको दाबी गर्यो, तर ठ्याक्कै घरभित्र प्रवेश गरेको समय जनाउन सकेन। यो बयानले पुलिसलाई अझ दबावमा पार्यो, किनभने यस अवस्थामा सीसीटीभी फुटेजको अभावले पुष्टि असम्भव थियो। अझै पुलिसले अनुसन्धान गर्दा पत्ता लगायो कि सैफीले अगाडि पनि यस्तै गतिविधिहरूमा संलग्नता राखेको रहेछ। 18सम्म आपराधिक उजुरी, यौन दुर्व्यवहार र धोखाधडीका केसहरू। यसले पुलिसलाई बुझायो, सैफी केवल एक हत्या होइन, त्यसभन्दा पनि गहिरो अपराध सञ्जालको भाग हो। अर्को पक्ष भागवत र लैला सिंहका नाम पनि जाँचमा आए, तर उनीहरू स्वयं अनियन्त्रित र विफल बयान दिन थाले, जसले प्रहरीलाई केसमा थप जटिलता र संकेत दियो कि यस कथामा केवल एकमात्र हत्यारा थिएन, बरु मानसिक रूपमा भ्रम र शक्ति खेलले मानिसलाई अँध्यारोतिर तानेको थियो। सैफीको बयान, साक्षीका कुरा अनि घटनाको अवस्थाले पुलिसलाई अब यो आपराधिक सञ्जालको केन्द्रमा पुर्यायो, जहाँ सत्य र झुट बीचको रेखा धुधुलो थियो। तर एउटा कुरामा सबैलाई शङ्का थिए, यो केवल हत्या मात्र होइन, धेरै मानिसहरूको नियति र मानवीय विश्वासको गम्भीर भत्किएर बनेको जाल थियो।
शेफीलाई प्रहरीले पक्राउ गरेको केही समयपछि वास्तवमै यो पूरा घटनाक्रम केवल एक हत्या मात्र नभई गहिरो अपराध सञ्जाल बन्न गइरहेको थियो भन्ने कुरा स्पष्ट हुँदै गयो। पुलिसले शेफीसँग पहिलो भेटमा मात्र सामान्य बयान सुनेर काम चलाउने सोचेन। बरु शेफीको बयान, मोबाइल डाटाहरू, सीसीटीभी फुटेज, विटनेस स्टेटमेन्ट्स र पुराना रेकर्डहरू सबैलाई एक एक गरेर जाँच्न थाल्यो। शेफी स्वयं पनि तनावमा थियो। उसले कहिले रोशनीलाई एक दिनको कामका लागि बोलाएको, कहिले पैसा दिने आश्वासन दिएको मात्र बतायो। तर पुलिसलाई यो बुझ्न धेरै समय लागेन कि केवल बयानले सत्य नबोल्दछ। पुलिसले शेफीका मोबाइल फोनको डेटालाई खोलेर हेर्दा श्रीदेवी नामक फेसबुक वा सोशल मिडिया आइडीमा देखिएका मेसेजहरू र सन्देशहरू पनि परीक्षण गरे, जसले शेफी र भागवत सिंहका बीचको सम्बन्धलाई पुष्टि गर्यो। प्रहरीले भागवत र लैला दुवैलाई देखेर सोधपुछका लागि बोलायो। सुरु मात्रै भनेका कुरा सबै सामान्य र अपरिपक्व थिए। हामीले यस्तो केही गरेनौँ। तर पुलिसले दृढ भएर प्रत्येक बयानलाई उल्ट्याइरह्यो। सक्ने सबै कानुनी तरिकाबाट पुलिसले भागवतको फोन र त्यसको सम्पर्क सूची, सहभागीहरू र भागवत लैला दुवैको सामाजिक इतिहास जाँच गर्यो। यसरी बयान र तथ्य तालिकालाई जोड्ने क्रममा पुलिसले एउटा अर्को अहम जानकारी पनि पत्ता लगायो। श्याफीको फोनमा भानुप्रियाका केही भिडियोका अंश राखिएका थिए, जससँगै ती भिडियोहरूमा श्याफी र कसै अज्ञात तेस्रो पक्षको पनि आवाज वा छाया थियो। यसले पुलिसलाई अझ गहिरो प्रश्नमा पुर्यायो, के श्याफी मात्र दोषी हो कि उसका सहयोगी पनि छन्? जब पुलिसले घरको वरिपरिका ड्रम उत्पादन, जंगलको भाग र शेफीले प्रयोग गरेको घरका सबै ठाउँको खोजी खोतल गर्यो, त्यहाँ केही सुटुक्का हड्डीका टुक्रा फेला परे, जसमा केही रोशनी र पद्माको अवशेष हुन सक्ने संकेत थियो। यसैबीच पुलिसले रोड सीसीटीभी, विटनेस स्टेटमेन्ट्स र शेफीलाई अन्तिम पटक देखिएको स्थानका सबै तथ्य दस्तावेजहरूलाई एकीकृत गर्न थाल्यो। टाढाबाट बसेका धेरै दर्शकले बताए, उनले शेफीलाई उस्तै सस्पिसियस व्यवहार गरेको देखेका थिए, तर पुलिसलाई प्रमाणित गर्नु सधैँ सजिलो हुँदैन। जस क्रममा पुलिसले भागवत र लैला दुवैबाट कन्ट्राडिक्टरी स्टेटमेन्ट्स पायो। एउटा भन्यो सबै शेफीले गर्यो, अर्को भन्यो हामी केवल सेटिङमा थिए। यी कन्ट्रडिक्सन्सले पुलिसलाई अझै थप दबावमा पारे, किनकि बयानमा सुसंगतता थिएन, तर घटनाको प्रकृति सुसंगत रूपमा घिनलाग्दो र जटिल थियो। यस इन्भेस्टिगेसनले सबैलाई देखायो, यो केवल एउटा हत्या मात्र होइन, एक विस्तारित आपराधिक ढाँचा हो जहाँ व्यक्तिको अन्तर्मन, लालच, विश्वास धोका र सामाजिक कमजोरीको जाल थियो, जसले अन्ततः सत्य खोज्ने पुलिसलाई पनि लामो यात्रा तय गराइदियो।
सैफी, भागवत र लैलासँगको सोधपुछ तथा कन्ट्राडिक्सन्सले पुलिसलाई कठिन प्रश्नहरूमा पुर्याएपछि वास्तविक प्रमाण जुटाउने काम सुरु भयो। केवल बयान मात्रै अदालतमा काम नलाग्ने पुलिसलाई थाहा थियो। त्यसैले उनीहरूले सैफीको मोबाइल, सीसीटीभी फुटेज, घर वरिपरिका सबै ठाउँ, ड्रम, जग्गा र जंगलका भागहरूमा खोजी खोतल तीव्र गतिमा गर्न सुरु गरे। घरको छेउछेउबाट चिहान भएको ठाउँमा पुराना कुकुर, मानिस र जनावरको हड्डी टुक्रा जस्तै दृश्य जस्ता थुप्रै सन्देहास्पद सङ्केतहरू भेटिन थाले। ती टुक्राहरूसँग लिङ्क्ड फोरेन्सिक टेस्ट, डीएनए र बोन फ्र्यागमेन्ट्स एनालिसिसको लागि पठाइयो। यसरी वैज्ञानिक परीक्षणबाट पुष्टि भयो कि तीमध्ये केही हड्डीका टुक्रा मानव अवशेष थिए। यसको मतलब यो भयो, पद्मा र रोशनीका अवशेषका केही भाग त्यहीँ फसेका हुन सक्छन्। पुलिसले डीएनए डेटाबेस र हराएको मानिसहरूको रेकर्ड मिलाएर तुलना गर्दा आश्चर्यजनक रूपमा केही मिल्दोजुल्दो परिणामहरू पनि प्राप्त भए। यस तथ्य तथात्यको जोडले अब पुलिसको अनुसन्धान अझ बलियो बनेको थियो। तर अदालतमा प्रस्तुत गर्न बनाएका लागि अदालत साक्षी र प्रमाणको कमजोर पक्ष अझै चुनौती थियो। यसैबीच पुलिसले सैफीको ब्याङ्क ट्रान्ज्याक्सन, सामाजिक सञ्जालका सन्देश, सबै मेसेज र कल लगहरूलाई विश्लेषण गर्यो र पाए कि सायद सनसनीकृत बनाउने उद्देश्यले सैफीले दलाल र तेस्रो व्यक्तिसँग भेटघाट पनि गरेको थियो। प्रहरीलाई थाहा भयो, सैफीले मोबाइलमा राखिएका र मेटाइएका केही मेसेजहरू पुनः प्राप्त गरेर डेटा रिकभर गराएपछि शङ्का अझै अझै ठोस हुँदै गयो। जब पुलिसले भागवत र लैला दुवैसँग फेरि कडाइका साथ सोधपुछ गर्यो, तिनीहरू बीचका विरोधाभास फरक फरक दिशातिर जाँदा शङ्का अझै बढ्न थाल्यो। एउटाले भन्यो, म केही देखेको थिइनँ। अर्काले भन्यो, म त्यहाँ थिएँ तर केही सोचिनँ। यो सबै बयान भिन्नता अदालतमा प्रस्तुत गर्दा उत्साहजनक प्रमाण बनाए, तर अझै पुरै चित्र स्पष्ट थिएन। पुलिसले फोरेन्सिक एभिडेन्स, हड्डी फ्र्यागमेन्ट्स, डिजिटल फुटप्रिन्ट र विटनेस स्टेटमेन्ट्स एकसाथ अदालतमा पेश गर्दा अभियोक्ता पक्षले यस्तो प्रस्तुति दियो कि साक्ष्य र बयानले निश्चित रूपले अपराध पुष्टि गर्दैछ। तर बचाउ पक्षले भन्यो, अदालतमा डीएनए स्पष्ट छैन, सीसीटीभी फुटेज अस्पष्ट छ, बयान इन्कन्सिस्टेन्ट छ भनेर यसको विरोध गर्यो। यस चरणमा अदालत मामिला निकै जटिल बन्दै गयो। यद्यपि पुलिसलाई स्पष्ट थियो कि अपराध बाहिरबाट हेर्दै साँचो छ, तर कानूनी रूपले सबै प्रमाण साक्षीलाई पक्का रूपमा जोड्नुपर्ने बाध्यता थियो, जसले स्पष्ट पार्दथ्यो यो हत्या मात्र एक आक्रमण होइन, एउटा योजनाबद्ध र मानवीय विश्वास धोका, पावर, आर्थिक लालच र भयको जटिल सञ्जाल थियो, जसले केवल एक मात्र पुरुष महिलाको जीवन मात्र होइन, कानून र सामाजिक संरचनालाई पनि टेस्टमा राखिदियो।
जब पुलिसले forensic evidence, digital footprints, witness statements र फिजिकल फाइन्डिङ्स एकीकृत गरेर अदालतमा प्रमाण प्रस्तुत गर्यो, तब यो मामिला सामान्य हत्या केसभन्दा धेरै ठूलो आपराधिक तथा कानूनी जटिलता बनिसकेको थियो। अदालतमा अब केवल हत्या मात्र प्रमाणित गर्नु बाँकी थिएन, बल्कि कसरी योजनाबद्ध रूपमा हत्या गरिएको थियो, कसले भूमिका खेलेका थिए र यसको पछाडि मानसिक तथा सामाजिक कारण के थिए भन्ने विषयलाई पनि उजागर गर्नु आवश्यक थियो। अभियोजन पक्षले आफ्नो तर्कको सुरुवातमा सैफी, भागवत र लैलामाथि जडित सबै विवरण प्रस्तुत गर्यो। सीसीटीभी फुटेज, हड्डी फ्र्यागमेन्ट्सका फोरेन्सिक नतिजा र मोबाइल डेटा मिसम्याच समेत पेश गर्दा न्यायाधीशहरूबीच शान्त तर गम्भीर आवाज उठ्यो कि यो केवल एक साधारण अपराध होइन। यसले दुई निर्दोष महिलाको जीवन मात्र समाप्त गरेन, तर समाजमा रहेको शक्ति, विश्वास र आर्थिक लालचको विकृत स्वरूपलाई पनि उजागर गर्यो। तर बचाउ पक्षले आत्मरक्षाको दाबी गर्दै अदालतमा आफ्नो तर्क प्रस्तुत गर्न थाल्यो। तिनीहरूले डीएनए एभिडेन्सको अस्पष्टता, सीसीटीभी फुटेजको गहिराई कमी र विटनेस स्टेटमेन्ट्स बीचका विरोधाभासलाई अदालतको ध्यान खिच्न प्रयोग गरे। तिनीहरू भन्थे, जब प्रत्यक्ष प्रमाण स्पष्ट छैन, तब बयान मात्रमा कसैलाई दोषी ठहर गर्नु इन्साफ होइन। यसले कक्षमा उभिएका सबैलाई एक औचित्यबोधपूर्ण प्रश्नमा पुर्यायो के बयान बिना प्रत्यक्ष प्रमाण पर्याप्त छ? अभियोजन पक्षले पुनः आफ्नो प्रस्तुति बलियो पार्दै अदालतलाई भने, हामीसँग डीएनए म्याच नगरेका पनि bone fragments, digital communication pattern, motive, opportunity र बिहेभियर प्याटर्नको आधारमा एक क्रमबद्ध आपराधिक सञ्जाल पत्ता लगाएका छौँ। यसले समाजमा स्थिरता र कानूनको दायित्वलाई जोडेर प्रस्तुत गर्यो कि केवल प्रत्यक्ष प्रमाण नभए पनि सर्कमस्टान्सियल एभिडेन्सले दोष सिद्ध गर्न सक्छ। यो बहसले अदालतलाई थप समय लाग्ने सङ्केत दियो र बारम्बार प्रस्तुति, क्रस एक्जामिनेसन, एक्सपर्ट टेस्टिमनी र लिगल प्रेसिडेन्टको अध्ययन आवश्यक भयो। अदालतभित्रै डिबेट चलिरहेको बेला सैफीलाई नुवाकोट प्रहरीको कस्टडीमा राखिएको थियो र
उसले कहिले पीडितको परिवारलाई देखाएर माफ माग्छु भनेन, बरु उसको स्वरमा नियन्त्रित निराशा र उतैको मानसिक विकृतिलाई पढिन्थ्यो। यसले अदालतमा उभिएका वकिलहरूको तर्कलाई पनि थप जटिल बनायो कि अपराधी साँचो माफी माग्न सक्छ कि उसले आफूलाई सत्ता, डर र आत्मविश्वासको मिश्रणमा भ्रमित बनाइरहेको छ, जसले गर्दा यो एन्टायर लिगल प्रोसिडिङ आफैमा एक साइकोलोजिकल थ्रिलर जस्तै बन्न गयो, जहाँ witness testimonies, police interrogation transcripts, forensic findings अनि लिगल आर्ग्युमेन्ट्सको भिडन्तले अपराधको सत्यलाई उजागर गर्दै समाजको न्यायिक विश्वासलाई पनि परीक्षणमा राखिदियो। यस अध्यायले देखायो कि अपराध मात्र व्यक्तिको कार्य होइन, न्याय एक ठूलो यन्त्र हो जसले सत्य, प्रमाण र कागजी बहसलाई एउटा ठूलो तरिकाले परिभाषित गर्छ।
कानूनको महत्त्वपूर्ण र अन्तिम अध्यायमा पुगेपछि अदालतले यस केसलाई धेरै गहिराईबाट हेर्न थालेको थियो। सुरुमै अभियोजन र बचाउका वकिलहरूबीच भएको दागी प्रत्याख्यानले अदालतलाई दुई दिशामा धकेलेको थियो। एकतर्फ जहाँ पुलिस र फरेन्सिक एभिडेन्स यसलाई योजनाबद्ध हत्या तथा मानव अधिकार उल्लङ्घनको प्रत्यक्ष प्रमाण मान्थ्यो, त्यहीँ अर्कोतर्फ बचाउले प्रत्यक्ष प्रमाणको कमजोरीलाई जोड्दै बयान मात्रमा दोषी ठहर गर्न नमिल्ने तर्क राख्यो। तर अदालत निर्णयको दिन नजिकिँदै जाँदा समाजमा यस केसका बारेमा धेरै बहसहरू चल्न थाले। मानिसहरू आआफ्नो घरमा, अफिसमा, सामाजिक सञ्जालमा यो केसको न्यायिक प्रक्रिया, हत्यापछिको दुर्व्यवहार र प्रमाणहरूको प्रस्तुतिबारे चर्चा गर्ने भए। अदालतको अन्तिम सुनवाई सुरु भयो, जहाँ अभियोजन पक्षले फोरेन्सिक रिपोर्ट, विटनेस टेस्टिमोनिज र डिजिटल एभिडेन्समाथि जोड दियो। उनीहरूले भने, हामीले DNA analysis, bone fragments, mobile data र विटनेस स्टेटमेन्ट्स जस्ता सबै उपलब्ध साधनको प्रयोग गरेर यी तीन व्यक्तिहरू एक योजनाबद्ध अपराध सञ्जालमा संलग्न भएको पुष्टि गरेका छौँ। बचाउ पक्षका वकिलहरूले भने, साक्षीका बयान विरोधाभासी छन्, केही फोरेन्सिक प्रमाण अस्पष्ट छन् र कुनै पनि प्रत्यक्ष सीसीटीभी फुटेज छैन जसले अन्तिम घटनालाई प्रत्यक्ष देखाउँछ। तर जब अदालतले सबै पक्षका बयान सुनेर आफ्नो विश्लेषण गर्यो, तिनले निर्णय गर्यो कि यस अपराधमा कुनै शङ्का बाँकी छैन। अदालतले सैफीलाई र उनको अपराधसँग प्रत्यक्ष रूपमा नाम जोडिएका भागवत र लैला दुवैलाई दोषी ठहर गर्यो। सजायको रूपमा अदालतले उचित आजीवन कारावास, लाइफ इम्प्रिजनमेन्ट र अतिरिक्त सजायका प्रावधान लागू गर्ने निर्णय सुनायो। सुनुवाईको दौरान पीडितका केही आफन्त अदालतमा उपस्थित थिए, जसले आँसुका साथ सत्यको अपेक्षा गरेका थिए र अन्ततः अदालतले दोषी निर्णय सुनाएपछि सहज सास फेरे। तर यस केसले समाजलाई धेरै गहिरो प्रश्न सोच्न बाध्य गरायो कि केवल प्रत्यक्ष प्रमाण नभए पनि सम्भावित प्रमाणको आधारमा दोषी ठहर गर्न सकिन्छ? के मानिसको बयान, फोरेन्सिक वैज्ञानिक नतिजा र सर्कमस्ट्यान्सियल एभिडेन्स मिलेर न्यायको मार्ग खोल्न सक्छ? अदालतले स्पष्ट गर्यो कि कुनै पनि अपराध केवल हत्या मात्र हुँदैन, यसको पछाडि रहेको मनोवृत्ति, पेसामा चल्ने धोका, लालच र कमजोर वर्गप्रतिको शोषण प्रवेश गराएको प्रमाणले पनि अपराधलाई पुष्टि गर्छ। यस केसले प्रहरी अनुसन्धान, फोरेन्सिक विज्ञान, विटनेस टेस्टिमोनिज र कानूनलाई कसरी जोडेर न्यायिक निर्णयमा पुर्याउन सकिन्छ भन्ने नयाँ मिसाल पेश गर्यो। सुनुवाईपछि पुलिस विभागले अन्य समान घटनाहरूको निगरानी कडा गर्ने घोषणा गर्यो। समाजमा पनि यस्तो मानसिकता र व्यवहार समाजले स्वीकार्न सक्दैन भन्ने सोच अझ बलियो पारियो। यसले अपराध, न्याय र मानवीय नैतिकताको सम्बन्धलाई अझ स्पष्ट बनायो। सत्य कसैले लुकाउन सक्दैन र कानून अन्ततः सत्यलाई उन्मुख राख्छ। यसरी यस अपराधको कथा पूरा भए पनि यसको प्रभावले समाजमा धेरै तीव्र र गहिरो छाप छोड्यो।